होइन, प्रतिनिधि सभाको हेर्नुभयो कि होइन प्यानल? विश्वप्रकाश कहाँ हुनुहुन्थ्यो, कता जानुभयो, के गर्नु? युवा हो, हामीले जे भन्छौँ त्यो मान्नुहुन्छ, त्यति विश्वास छ, त्यही हो।
मैले बुझिसकेँ, मैले बुझिसकेँ। अब भोट अब सबै के के गरिहाल्छ, सबै
सकियो। प्रदीप पौडेल, प्रदीप पौडेल, प्रदीप पौडेल, चाहे जित चाहे हार, युवा नेता, युवा नेता।
हाम्रो त सम्मान नै छ, कहाँ कहाँ हाल्छ होइन। मलाई आशा छ यसपालि राम्रै ठाउँमा हाल्नुभयो होला। अब म महानगरतिर व्यस्त भएँ, यता आउन अलिकता ढिला भयो, तर तपाईँहरूले म आउँदा आउँदै भोट चाहिँ हालिसक्नुभयो।
तर बाबा आउनु पर्ने यो ठाउँ हो। तपाईँको बोलीको तपाईँको चाहिँ मलाई मनपर्छ है, बोलीको जुन तपाईँको शैली हुन्छ नि।
यसो छ नि त, हजुर शङ्करदेवको प्रोफेसर, म टियुको विद्यार्थी, मेरा प्रोफेसरहरू कस्ता हुन्छन् त्यो मलाई थाहा छ। अनि हजुर टियुका विद्यार्थी नि कस्ता हुन्छन्, टियुबाट अलिकता धुमधडाका गरेर आउने मान्छे भन्ने थाहा छ नि त हजुरलाई, होइन? होइन र?
अनि
तपाईँहरू सबैजना यति कुरा भयो। अब भोट चाहिँ कहाँ हाल्नुभयो त्यो चाहिँ थाहा छैन। भयो खेर जाने भयो,
युवाहरूलाई पनि समेटेर लानुहुन्छ, दल पनि चाहिन्छ, स्वतन्त्रलाई नि समेट्नुहोस् है।
केही हुन्न।
तपाईँहरू तिनजना विश्वप्रकाश, गगन र प्रदीपले स्वतन्त्रलाई समेटेर संसद चाहिँ उचाल्नुहोस् है भनेका छौँ। किन आशीर्वाद त्यो ठिक होइन र?
तपाईँको एउटा कुरासँग चाहिँ मेरो म तपाईँको एउटा कुरासँग समर्थन छु, दुईवटा कुरासँग समर्थन छैन है।
युवा युवा समेटिनुहोस्।
यहाँ सुन्छु, गगनको हकमा चाहिँ म अस्ति एमसिसीको बेला रिसाएको थिएँ।
हजुर, रिसाउने होइन, त्यो पनि कारण
म सुन्नु न, उहाँले म सडकमा थिएँ, उहाँ चाहिँ पास गरौँ भन्नुहुन्थ्यो होइन, मेरो खुट्टा टुटिरहेको थियो, उहाँ एमसिसी पास गरौँ भन्नुहुन्थ्यो।
हो
त्यो बेला स्वाभाविकै वैचारिक रूपमा चाहिँ विभेद थियो।
त्यो।
अहिले म सपोर्टमा किन छु भने गगन थापाले के भन्नुभयो भने डाइरेक्ट म प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्नुभयो, बुझ्नु भएन?
हजुर, हो हो,
यसकारण गगनलाई मेरो रिस्पेक्ट छ। तर तपाईँले जुन सांसदलाई भोट हाल्नुभयो उहाँ के हो केही पनि थाहा छैन। उहाँ अस्ति प्रति के अरे तपाईँको, हजुर सुन्नु न, म भन्दैछु, म क्लियर, म हजुरलाई क्लियर गर्दैछु, नदुखाइस्यो न रियल कुरा।
हामीले जे भन्यो त्यही हो के, नगराउनु न अब फेरि त्यसरी नलानु न हाम्रोलाई, यहाँ दुख्छ फेरि, डक्टर दुख्छ नि।
मैले भने
ल ल, होइन होइन,
मैले त्यो भनेको होइन। मेरो सुन्नु न, मैले तपाईँको तिनवटा सांसद मध्ये
होइन होइन, ल ल ल, भन्नु भन्नु,
हजुरका लागि त सबै सांसद एउटै भयो होइन, तर मैले भनेको गगन, विश्वप्रकाश र प्रदीप
एउटै भएनन् त्यो मैले भनिनँ है। गगन, विश्वप्रकाश, प्रदीप युवा हुन्, यिनीहरू छुट्न हुन्न, एउटै भयो।
तिनटैजना एउटै भए, एउटै भयो नि भनेको एउटै मान्नुहुन्छ नि।
हजुर, हो, मान्छु।
तर बाहिरका मान्छेले कसरी हेर्दो रहेछन् त्यो पनि त बुझ्नु पर्यो नि।
बाहिरको मान्छे त आफ्नो आफ्नो नजर हुन्छ।
त्यो हुँदैन नि त।
हजुर हजुर,
बाहिरका मान्छेले कुनै पनि नेतालाई राम्रो र नराम्रो भन्ने सिस्टम हुन्छ क्या, बुझ्छेन कुरा।
हुन्छ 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 हुन्छ,
जस्तो मैले भने गगनको हकमा चाहिँ यस, किनकि उहाँ चाहिँ पार्टीभित्र विद्रोह गरिराख्नु भएको छ, म प्रधानमन्त्रीको दावेदार हो, क्यान्डिडेट हो भन्नुभयो नि उहाँले।
यस, हजुर, त्यो मलाई थाहा छ, अलिकति आन्तरिक कुरा पनि थाहा छ, त्यही भएर।
त्यो के भयो भने उहाँको अडान भयो, उहाँ ठिक भयो।
हजुर,
तर प्रदीप पौडेलले भोलि यदि जितेर जानुभयो भने, गगनजीलाई समर्थन गर्नुभयो भने it's okay.
हजुर,
तर उहाँले तर सुन्नु न, तर
गर्छु भन्ने शर्त छ, गर्छु भन्ने शर्तमा हो।
अब तर पनि सुन्नु पर्यो नि त।
हजुर, तर
हामी अहिले नो not again चलाइरहेछौँ।
हजुर
तपाईँहरू फेरि देउबालाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
देख्न चाहन्नौँ, चाहन्नौँ,
चाहनुहुन्न हो। भोलि यदि प्रदीप पौडेल संसद भवनभित्र देउबालाई प्रधानमन्त्री बनाउने लाइनमा उभियो भने के गर्नुहुन्छ?
उभिनुहुन्न, हामीलाई विश्वास छ, हामीलाई विश्वास छ।
समस्या यति मात्रै हो। तर समस्या कहाँनिर हो भने उहाँ देउबाको खेमाबाट महामन्त्री उठ्नु भएको कुरा सत्य हो। फेरि यो त हो नि, उठेर हारे होइन त भने।
सत्य होइन, नकेलाउने। तपाईँ कांग्रेस कि म कांग्रेस?
अनि
सिटौला, होइन, प्रतिनिधि सभाको हेर्नुभयो कि होइन प्यानल? विश्वप्रकाश कहाँ हुनुहुन्थ्यो, कता जानुभयो, के गर्नु? युवा हो, हामीले जे भन्छौँ त्यो मान्नुहुन्छ, त्यति विश्वास छ, त्यही हो।
मैले बुझिसकेँ, मैले बुझिसकेँ। अब भोट अब सबै के के गरिहाल्छ, सबै गरिसक्यो।
सकियो। प्रदीप पौडेल, प्रदीप पौडेल, प्रदीप पौडेल, चाहे जित चाहे हार, युवा नेता, युवा नेता।
हाम्रो त सम्मान नै छ, कहाँ कहाँ हाल्छ होइन। मलाई आशा छ यसपालि राम्रै ठाउँमा हाल्नुभयो होला। अब म महानगरतिर व्यस्त भएँ, यता आउन अलिकता ढिला भयो, तर तपाईँहरूले म आउँदा आउँदै भोट चाहिँ हालिसक्नुभयो।
तर बाबा आउनु पर्ने यो ठाउँ हो कि नेपालमा सबभन्दा राजनीतिक ठाउँ यही यो चोक।
यो चोक म यहाँ आएर गएको त नै, म प्रचारमा पनि आएर गएको यहाँ।
यो चाहिँ यहाँ चाहिँ आउनै पर्ने ठाउँ हो कि यो अन्डरस्टिमेट गर्नुभयो बाबुले, हाम्रो शुभकामना छ जित्नु भनेर है।
नै गरेको छैन, गरेको छैन अन्डर एस्टिमेट चाहिँ।
तर काठमाडौँ, पाटन, भक्तपुर सबै ठाउँ डुल्नुहोस्, सबभन्दा एनालिटिकल कुरा भनौँ तपाईँको चाहिँ क्वालिटी कुरा अब तपाईँ हुने चाहिँ यहाँ हो।
के छ त? अघि म यहाँ समानुपातिकको पनि कुरा सुन्दै थिएँ, के निष्कर्ष निक्ल्यो त तपाईँहरूको एउटा सर्कलबाट?
त्यही त अहिले भर्खरै भनिदिनुहोस् ल, सरै भनिदिनुहोस् ल, के हो कि भन्ने कुरा।
यहाँ अनुमान मात्र, निष्कर्ष छैन।
नै एउटा अनुमान, तपाईँको अनुमान कति मिल्छ त्यहाँ हेरेर भनिदिनु ल।
अनुमान मात्र, निष्कर्ष छैन।
के थाहा भोलि मिल्छ कि
अहिलेसम्म मिलाउने रिजल्ट आएको छैन, अहिलेसम्म मिलाउने रिजल्ट आएको छैन,
समानुपातिकमा चाहिँ तपाईँको अरू पार्टीहरूले भोट ल्याउँछ भन्ने कुरा भयो। ल काङ्ग्रेस र एमालेको कम्पेयरमा चाहिँ अरू पार्टीहरूले जस्तै फर इक्जाम्पल तपाईँ राप्रपाको नि बढ्न सक्छ।
अहिलेसम्म मिलाउने रिजल्ट आएको छैन।
घन्टीको?
पहिला सुन्नुहोस्, पहिला नबोली भन्नुहोस् है, म क्याम्पसको प्रोफेसर हो, शङ्करदेव क्याम्पसको, ध्यान दिएर सुन्नुहोस् है।
ओके ओके, हस्, थाहा पाइसकेँ मैले कति पेल्नुहुन्छ प्रोफेसरहरू हामीलाई।
होइन, 5 सिट तपाईँको चाहिँ होइन, 5 सिट तपाईँको चाहिँ राप्रपाले अहिले ल्याउँछ यहाँ अन्नु न प्रत्यक्षमा होइन, र के अरे समानुपातिक गरेर 12 सिटसम्म ल्याउन सक्छ कि भन्ने सबैले त्यो समानुपातिक बढाउँछ भन्ने कुरा भयो र फर्स्ट कुरा होइन।
समानुपातिक। ओके,
अनि बाँकी भयो तोसीमा कार्की जस्तो उठाएको छ नि, तिनीहरूको चाहिँ सबै गरेर 5 सिट आउँछ आउँछ भन्ने उ भएको छ।
हो, घन्टीको
घन्टी मात्रै भएन, त्यो तोसीमा कार्की घन्टी हो र घन्टी हो होइन।
उहाँहरू सबै घन्टी हो, तोसीमा घन्टी सबै घन्टी हो। हो,
अब बाँकी भयो काङ्ग्रेस र एमाले कति कति आउला त भन्ने कुरा गर्दाखेरि अब 55 काङ्ग्रेसको प्रत्यक्षमा है। अब एउटा एनालाइसिस त हो तपाईँको होइन, भोलि त 4-5 दिनमा थोरै थाहा पाइन्छ होइन।
ओके ओके, हो हो,
अनि तपाईँको चाहिँ 35देखि 40सम्म एमालेको, अनि 20देखि 22सम्म 25 नै भनेको छ है मान्छेले, 20देखि 22सम्म माओवादीको है।
माओवादी।
र त्यो हुने बित्तिकै तपाईँ प्रदेशमा कति भन्दा 165 हो कि न हेमराजी, 165।
हो
अब अनि मैले के भन्ने भने 165मा 55 त्यति ल्याउनु 165 कसरी पुग्यो त? 5 सिट राप्रपा उसको भनेको छ, 165 त पुर्याउनै पऱ्यो नि। त्यसको लागि क्या काङ्ग्रेस एमाले राप्रपा अथवा उसको घन्टीको बज्न बढ्नै पऱ्यो, नबढिकन त 165 त पुग्दैन, पुग्दैन नि। हेर्नुहोस् कि 55बाट 15 हान्नु पऱ्यो काङ्ग्रेसले, एमाले 60 हान्नु पऱ्यो, उसले 35 आउने चाहिँ माओवादीको चान्स छैन कि भन्ने जस्तो कुरो भयो क्या।
हो,
35 भन्दा धेरै प्रत्यक्षमा त्यो र समानुपातिक सहितको आउने हो क्या त आउँदाखेरि। यही एनालाइसिस भयो होला।
ल, स्वतन्त्रको बारेमा के छ विश्लेषण?
स्वतन्त्रको बारेमा अहिले बढ्छ कि भन्ने कुरा उहाँ साथीहरूले पनि भन्नुभयो है। स्वतन्त्रको बारेमा यो माहौलले गर्दाखेरि होइन, अहिले चाहिँ मान्छेहरू कस्तो भने पोजिटिभ भन्दा नेगेटिभ भयो क्या। अब सरकारले काम गरेन होइन, उसको त्यो के त भन्ने कुराहरू चाहिँ सबै हाम्रा साथीहरूले।
तपाईँहरूको आफ्नो के छ? आफूलाई पनि थाहा हुन्छ नि त, आफूले त कहाँ भोट हाले भन्ने आफूलाई पनि थाहा हुन्छ।
अनि आफ्नो त मैले यो अनि मैले आफ्नै कुरा गरेँ अहिले भर्खरै, मैले अरूको कुरा गरेँ होइन।
हो, अब योबाट थाहा हुन्छ कि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा जित्ने भनेको स्वतन्त्रले भन्ने कुरा त देखिहाल्यो हेर्नुहोस्, होइन?
अब होइन, तपाईँको चाहिँ कुरा चाहिँ हामीले सुनिरहेको छौँ टिभीमा, फेसबुकमा, ट्विटरमा, के अरे टिकटकमा होइन, मैले भर्खरै सुनेर आएको हो होइन।
होइन, आफूले आफूलाई नढाँटेको भयो है फेरि। हजुर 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 हजुर
अनि जिताउनै पर्ने मान्छेहरू भनेर तपाईँको देखाएको थिएँ मैले फोटो होइन, जिताउनै पर्ने मान्छेहरू फोटो 6-7 जनाको दिएको छ होइन।
हजुर हजुर,
अब शेरबहादुर देउवाको पनि भाषा सुनेको छ, केपी ओलीको पनि भाषा सुनेको छ, केपी ओलीलाई मजासँग भन्दा नि भनेको छ होइन, तपाईँको 50 सिटै घट्छ भनेर सोधेको छ क्वेसन सोध्नेले होइन।
हो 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 नि, हो नि,
त्यो त फ्युचर will be tail है, यो कुरो त हाम्रो जनताको हातमा छ, हामीले भन्ने कुरो होइन, हामीले भनेर आउने पनि होइन, नभनेर नआउने पनि होइन, त्यस्तो कुरो हो क्या।
हजुर, सही कुरा, सही कुरा, ठिक छ।
अनि हेमराजी घर चाहिँ कहाँ सोध्न मन लाग्यो मलाई ल?
म जन्मेको सुदूरपश्चिम हो, पछिल्लो 15-20 वर्षदेखि काठमाडौँमै छु म चाहिँ।
ए त्यति त मैले भनेको सुदूरपश्चिमबाट।
हो
तपाईँको बोलीको तपाईँको चाहिँ मलाई मनपर्छ है, बोलीको जुन तपाईँको शैली हुन्छ नि।
यसो छ नि त, हजुर शङ्करदेवको प्रोफेसर, म टियुको विद्यार्थी, मेरा प्रोफेसरहरू कस्ता हुन्छन् त्यो मलाई थाहा छ। अनि हजुर टियुका विद्यार्थी नि कस्ता हुन्छन्, टियुबाट अलिकता धुमधडाका गरेर आउने मान्छे भन्ने थाहा छ नि त हजुरलाई, होइन? होइन र?
अनि तपाईँको बिचरा काठमाडौँ 4, 5, 1, 2मा के चाहिँ आउला रिजल्ट यसो सुनौँ त हामी पनि एकछिन एकछिन।
निस्किन अब एक मिनट, एक मिनट। अब यस्तो छ, काठमाडौँ क्षेत्र नम्बर 5 मा चाहिँ हेमराज थापा नै हो है। मैले यो 4 महिनादेखि ननस्टप छु।
भन्नु भन्नुहोस् ननस्टप।
अब यो 5मा भन्दाखेरि 4मा चाहिँ अब प्राइम मिनिस्टरको दाबी गरिराख्नु भएको छ उहाँले, हुनसक्छ, अब त्यहाँको जनताले नहराउलान्, त्यो मैले सही भनिदिनुपर्छ। 3तिर गठबन्धन बलियो भने उम्मेदवार छैन उसले जित्ला। 2मा चाहिँ हाम्रो युवा नेत्री छन् सविता गौतम, होइन? त्यहाँ अब तपाईँलाई टु बी अनेस्ट काङ्ग्रेसले माओवादीलाई भोट दिँदैन काठमाडौँमा, होइन? पम्फा भूषाललाई भोट दिँदैन, पम्फा भूषाल हार्छन् त्यहाँ, बुझ्नु भएन?
एकदम ठिक भन्नु तपाईँ, 100% ठिक भन्नु।
अनि अहिले सोसियल मिडियामा सबैभन्दा लोकप्रिय पात्र भनेको सविता गौतम हुन् दुईका लागि चाहिँ है, मेरो विचार
पम्फा भूषाल होइन, सविता गौतम भएको ठाउँमा तोसीमा कार्की हो।
हो। ए हो, उहाँले भने सही हो, उहाँले भने सही हो, उहाँले भनेको सही हो।
तोसीमा कार्की त वनसरी वनसरी घरती हो त्यो।
ओन्सरी घरती हो त्यहाँ, ओन्सरी घरती हो, सही कुरा उहाँले भनेको। ओन्सरी घरती र सविता गौतम मध्ये मलाई लाग्छ त्यहाँको काङ्ग्रेसले भोट नदिने बित्तिकै त्यो भोट चाहिँ स्वतै सविताको पक्षमा आउँछ क्या। अब एकको म अहिले भन्दिनँ, हेर्नुहोस्, एकमा चाहिँ एकको जो गठबन्धनको उम्मेदवार उन नजित्नुपर्ने पात्र हुन्, तर त्यहाँ अरू 3जना पात्रहरू पनि बेटर पात्रहरू हुन्, अझै युथहरू पनि।
अनि एकको पनि भनिदिनु पऱ्यो क्या, हामीले अनुसार भनिदिनु पऱ्यो।
म भन्दिनँ भन्नु भएन, भन्नु पर्यो भने
एकको किन भन्नु पऱ्यो भन्नुहुन्छ भने म
बाँडियो भने त अब कसले जित्छ थाहा छ नि तपाईँलाई, होइन?
होइन। अनि मलाई के लाग्छ भने
अब ललितपुरमा चाहिँ ललितपुरको हकमा चाहिँ फेरि चाहिँ पम्पा भूषाल त्यहाँ हुन्, होइन? डाक्टर तोसीमालाई चाहिँ निर्वाचन आयोगले चाहिँ
निर्वाचन आयोगले उनको क्रेज बढाइदियो।
उनको क्रेज भत्तै बढाइदियो, होइन? अब यता अरू 8मा अब हाम्रो यो मित्रहरू नै त्यहाँ
अनि हाम्रो मानुषी एमपी भट्टराई के गर्नु गीत लगाइहाल्छ त।
7 नम्बर क्षेत्रको के भयो कुराहरू होइन?
मानुषीजीको हकमा चाहिँ अब मलाई थाहा छैन, अब उहाँ त्यो निर्वाचन क्षेत्रमा चाहिँ है।
अनि भीमसेन दासको, भीमसेन दास
हजुर, त्यहाँ चाहिँ हाम्रो शिशिर खनाल हुनुहुन्छ होइन।
अनि त्यही कुरा गरेको हामीले उहाँसँग चाहिँ पहिले एनालिसिस गर्नु
शिशिर खनाल एकदमै लोकप्रिय पपुलर सोसियल एक्टिभिस्ट हो। उहाँ चाहिँ टिच फर नेपाल भन्ने संस्थाबाट उहाँले देशैभरि चाहिँ रिमोट एरियामा चाहिँ टिचिङ गर्नुभएको हो। त्यसकारण विभिन्न सर्वेक्षणमा उहाँ अगाडि हुनुहुन्छ, भीमसेन दास प्रधान चाहिँ पछाडि हुनुहुन्छ अहिले।
त्यो अनुसार त त्यो के अरे मानुषी भएको ठाउँमा नि एकजना इन्जिनियरिङको छ नि विदेशबाट आएर यो के यो अहिलेको टावर बनाउने नै उनीहरूले बनाएर भन्ने चाहिँ सुनेको थियो लाजीबाट।
आकर्षण पोखरेल त्यहाँ हुनुहुन्छ।
हो, आकर्षण पोखरी
त्यो त्यो अब किनकि मैले कस्तो हुन्छ भने एउटा पपुलर क्रेज हुन्छ, एउटा मिडिया क्रेज हुन्छ, एउटा तपाईँको चाहिँ पब्लिकसँग भिजेको कुरा हुन्छ।
त्यसले त भोट धेरै नल्याउला नै होइन।
जस्तो अहिले मैले जो जो पात्रको नाम लिएँ नि, उनीहरू भनेको अहिले चुनावको बेला मात्रै आएका होइनन् क्या। ती हरेक पात्रहरू जस्तो डाक्टर तोसीमाको कुरा गर्नुहुन्छ भने उहाँ गोविन्द केसीको अनसन पालादेखि सडकमा आन्दोलन गरेको मान्छे हो क्या, पोलिटिक्स बुझेको मान्छे हो। सोभिताजीहरू सोसियल रूपमा सशक्तिकरणका कुरा गर्ने मान्छे हो। जस्तो तपाईँले शिशिर खनालजीको कुरा गर्दाखेरि पनि त्यो हो क्या। अब कोही मान्छे चाहिँ स्वतन्त्रको लहर देखेर म अहिले ठ्याक्कै आइहालेँ भन्छ भने त्यो फेरि के हो भने रहर हो। त्यो सोसाइटीले त त्यो कुरा वाच गरिरहेको हुन्छ नि त।
अब जे भए पनि म यहाँलाई के अनुरोध गर्छु भने यहाँ यो ठाउँमा चाहिँ आइराख्नु पऱ्यो कि पछि पनि यहाँ आउँदै नआउने, अब काठमाडौँ होइन, नो काठमाडौँको चक्रपथ मात्र आउने त्यो होइन।
चुनाव जितेर गएपछि नि हेमराजजी आइरहनु पर्छ है, फेरि आइरहनु पर्छ।
यो चाहिँ
म यहाँ आएको छु भने यहाँनिर एमालेको पार्टी कार्यालय थियो, आएर भेटेर दुईचोटि आएको छु म यहाँ।
जित्छु भनिसक्नु जित्छु त भनिसक्नु भएको छ होइन।
भेटेन, ठिकै छ।
तपाईँसँग भेट भएन त, अरूसँग भेट भयो नि त, म आएर गएको हो नि त।
अनि
अब मैले के भनेको छु भने हजुरहरू यस्तै यस्तै कुराहरू गर्नुहुन्छ भनेर त्यो मैले मात्रै राखेको छु, अरू कसैले यो बुँदा राखेको छैन। विकास निर्माण र नीति निर्माणमा जनता सांसद संवाद सहकार्य भनेको छु।
हजुर।
मैले यसलाई के, तपाईँ प्रोफेसर हो नि, तपाईँ तलब किन खानुहुन्छ?
हो
पढाएर। भोलि म तलब भत्ता किन खाने हो? तपाईँहरूको सेवा गरेर। मैले 5 वर्षसम्म मेरा व्यक्तिगत कामहरू त्यागेर तपाईँहरूको सेवा गर्छु, तपाईँहरूलाई जे जे समस्या छ त्यो कुरा सदनमा सुनाउँछु र नीति बनाउँदाखेरि तपाईँहरूको राय सुझाव सल्लाह लिएर मेरो जनताको धारणा यो छ भन्न जाने हो नि। तपाईँलाई म के कुरा भन्छु भने तपाईँका अहिलेका नेताहरूभन्दा बढी सोसियलिस्टिक र बढी समाजवादी त राउटे मुखिया छन्। हेर्नुहोस्, राउटे मुखियाले वर्षको एकचोटि काठमाडौँ पैसा माग्न आउँछन् क्या, मेरो जनतालाई खसी चाहियो, चामल चाहियो भन्नका लागि। तर अहिलेका नेताहरू त्यस्ता छैनन्। हाम्रो बुझाइ के हो भने तपाईँहरूका जे जे गुनासा छन्, जस्तो म छु, म सांसदको अहिले उम्मेदवार छु वा म सांसद बन्छु, तर मलाई सबै कुरा थाहा छ, तपाईँलाई केही थाहा छैन भन्ने होइन नि। कुनै विधामा मभन्दा तपाईँ धेरै एक्सपर्ट हुनुहुन्छ। म सांसद भइसकेपछि नीति निर्माण बनाउँदाखेरि तपाईँको जुन सुझाव छ, तपाईँको एक्सपर्टिजमलाई चाहिँ सर फलानु विषयमा के कुरा राख्दाखेरि ठिक होला भनेर तपाईँलाई मैले सोध्न सक्दिनँ।
एक्सपर्टिजम।
तर यहाँ त के भयो भने तपाईँलाई सोध्यो भने तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ भनेर सोध्दै नसुनेर नसोधेर नजानेको कुरा पनि यही ठिक हो भन्ने परिपाटी छ।
अनि अर्को कुरा नि भनिदिन्छु, आज तपाईँको यहाँ सुन्नुहोस्, के अरे चाहिँ के अरे यहाँलाई म भनिदिन्छु, सबैले सुन्नुहोस्।
म आउँछु।
फर्स्टमा भोट कास्ट गरेँ मैले हो यहाँ फर्स्टमा भने सम्भवतः नेपालमै फर्स्ट हो भने थियो।
हो, पहिलो भोट हो,
किन भन्नुहुन्छ भने नि 6:30 बजे कोही कसैलाई भोट हाल्न दिन्न हो, 7 बजे ओपन हुने हो।
हो,
अब ट्रेन म्यान पावर छैन यहाँ, तालिम प्राप्त। तपाईँको सेतो कागज जुन दिन्छ नि तपाईँको उबाट, सेतो कागज नहरिकन त्यो ट्याली हुँदैन रहेछ।
हो, हो, हो,
हेर्नुहोस् है, त्यो ट्याली गरेर गर्नै समय लाग्ने भनेपछि 7:15 घटी कसैले गर्नै सक्दैन, कुनै पनि 10,000 मतदान केन्द्रमा पनि त्यो।
हो। ल अब म निस्केँ, अरू मतदान केन्द्रमा पुग्नु छ मैले।
त्यही भएर ल ल
हो, ल ल एकचोटि यहाँको सबै बुद्धिजीवीहरूलाई जोरदार ताली बजाउँ सबैजना।
हेमराजजी बधाई छ है त।
ल तपाईँहरू सबैजना यति कुरा भयो। अब भोट चाहिँ कहाँ हाल्नुभयो त्यो चाहिँ थाहा छैन।